उदाउँदो खेलका रूपमा चिनिएको लन टेनिसका लागि राज्यले पर्याप्त स्रोत र साधन सहितको कोर्ट व्यवस्थापन गर्न सकेको छैन। तर एक व्यक्तिले करोड बढीको लगानीमा प्याराफिट सहितको लनटेंनिस कोर्ट बनाएर देखाएका छन्। पेसाले पत्रकार रहेका किशोर थापाले काठमाडौँको बुलाड लिनकण्ठा 8मा करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा नौलिन स्पोर्ट्स भिल्ला नामको लनटेंनिस कोर्ट बनाएका हुन्। टेनिसलाई नेपालको व्यावसायिक खेलका रूपमा विकास गर्न आफूले टेनिस कोर्ट बनाएको थापा बताउँछन्। टेनिस कोर्टमा राष्ट्रिय खेलाडीदेखि उदयमान खेलाडीसम्म खेल्न पुग्ने गरेका छन्।
धेरै खेल्ने ठाउँ त छैन कि अब सरकारी उस मात्रै छ, दुई ठाउँमा मात्रै छ, प्राइभेट एक दुईवटा खोलेको छ। अनि खेलाडीहरू मैले यसो बुझेँ, खेलाडीहरूलाई चाहिँ अब ठाउँ देखिनँ मैले। अनि त्यो चाहिँ मेरो आफ्नै ठाउँ भएर चाहिँ ल म केही नयाँ गर्छु भन्ने हिसाबले चाहिँ मैले आफ्नै जग्गामा खोलेको हो। बनाउनु लाग्छु नौलिन स्पोर्ट्स भनेर। ब्याडमिन्टन लगभग रेडी भइसकेको छ, आर्चरी उ छ, गल्फको उ छ, त्यो चाहिँ बिस्तारै पार्ट टु पार्ट म गरिरहेको छु। एक वर्षभित्रमा सबै 4-5वटा गेम यहाँभित्र छिरेपछि 4-5वटा गेम तपाईँहरूले खेल्न सक्नुहुन्छ।
अन्तर्राष्ट्रिय मापदण्डको कोर्ट बनेकाले टेनिस सिक्न विद्यार्थीहरू पनि बाक्लो सङ्ख्यामा जाने गरेका छन्। विद्यार्थीलाई टेनिस खेलाडीहरू श्याम जीसी, श्रवण कार्की लगायतले प्रशिक्षण दिइरहेका छन्।
अब हामीले भन्नु भन्दाखेरि पनि यहाँ जति पनि अहिले 5 महिनाभित्र खेल्न आए नि, उहाँहरूले जति पनि प्लेयरहरूले भनेको सुन्दाखेरि चाहिँ अब यहाँ अलिकति लोकेसनको हिसाबले चाहिँ अलिकति टाढा पर्यो, तर यहाँ आइसकेपछि यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो, यहाँको जस्तो कोर्ट ठाउँ चाहिँ अन्त छैन, टेनिसको लागि चाहिँ एकदम कम्फर्टेबल छ भन्ने उहाँहरूले चाहिँ भन्नुभएको छ।
यो उपयुक्त नै छ, किनभने इन्टरनेसनल साइजको छ, सबै कुरा व्यवस्थित छ। तपाईँको एउटा नर्मल इक्विपमेन्टदेखि लिएर जुन जुन चाहिने चिजहरू सबै यहाँ छ। जस्तो कोर्ट पनि स्ट्यान्डर्ड साइजै छ, अलिकति ठाउँ मात्र टाढा हो, नभए अरू थिङ एभ्रिथिङ is good.
विद्यार्थीहरू पनि सिकाइ राम्रो र सुविधाजनक भएकाले प्रशिक्षण निकै उपलब्धिमूलक रहेको बताउँछन्।
एकदम राम्रो इन्भाइरोमेन्ट छ यहाँ, सबैजना अब फ्रेन्डली छ, कोचहरू पनि राम्रो हुनुहुन्छ। अब हामीले अब नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छ एभ्रिडे। अब गेम मात्रै होइन, हाम्रो अरू कुराहरूको पनि डेभलपमेन्ट भइरहेको हुन्छ। एकदम राम्रो छ। यहाँ ब्याक स्पेसहरू पनि छ, जसले गर्दा चाहिँ हामीलाई त्यो बलहरू पनि हान्न सजिलो हुन्छ। यहाँनिर अब इनफ स्पेस छ, जति मान्छे पनि खेल्न मिल्छ, त्यस्तो कन्जस्टेड हुँदैन यहाँ।
लन टेनिस ऱ्याकेट र रबर बलको माध्यमबाट खेलिने खेल हो। यो खेलमा एकका विरुद्ध एक वा दुईका विरुद्ध दुईजना खेल्न सक्छन्। टेनिस ऱ्याकेट रबर बललाई हान्न सक्ने गरी बलियो तारबाट निर्माण गरिएको हुन्छ। बीचमा होचो जाली राखिएको खेल मैदान हुन्छ। यसलाई टेनिस कोर्ट भनिन्छ। नेपालमा उदाउँदो खेल भए पनि राज्यले स्तरीय टेनिस कोर्ट निर्माणमा ध्यान दिएको पाइँदैन। यस्तो अवस्थामा एक व्यक्तिले गरेको यो प्रयासले टेनिस खेलाडीहरूलाई हौसला प्रदान गरेको छ। क्यामेरामा विपिन अर्यालका साथमा किशन भण्डारी, काठमाडौँ।